आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आवाज तपाईँकोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रममा यस्ता व्यक्तित्व, यस्ता महिला हुनुहुन्छ जो समाजसेवी, तिन चारवटा सङ्घ संस्था चलाउनु भएको छ। उहाँले एउटा किताब लेख्नेदेखि लिएर बालघर सञ्चालनदेखि लिएर एउटा सहकारी संस्थाहरू सम्म सञ्चालन गरेर समाजको सेवा गर्दै आउनु भएको छ। उहाँ समाजसेवी हुनुहुन्छ दुर्गा मैनाली। मैनालीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
जस्तै केमा व्यस्तता हुनुहुन्छ आजभोलि?
अब यो बालबालिका क्षेत्रमा काम गर्ने चाहिँ त्यसै व्यस्त हुनु परिहाल्यो।
हजुर
साथसाथै अलिकति लेखन कार्यलाई पनि सुरुवात गरेको छु त्यसमा।
हजुर
अनि सहकारी छ, महिला सहकारी, अनि त्यसमा महिलालाई तालिम दिने, उनीहरूलाई आत्मनिर्भर गराउने काममै व्यस्त छु।
हजुर हजुर हजुर। सधैँ भ्याइ नभ्याइ छ, बिहानदेखि बेलुकासम्म त्यही तिन चारवटा सङ्घ संस्थाको पछाडि लाग्दैमा दिन बितिरहेछ।
भ्याइ नभएछ। दिन बितेछ। बिहान लगभग 5 बजीदेखि बेलुका 10-11 बजीसम्म व्यस्त छु।
ए, जस्तै यहाँ एउटा लेखक पनि हुनुहुन्छ होइन, यो नयाँ छोरी भन्ने किताब यहाँको भर्खर निक्लेको छ।
हजुर
यो किताबको मर्म, यसको भावना के छ? एकचोटि यो किताबमा के छ भित्री कुराहरू यहाँले भनिदिनु न।
हजुर। यो नयाँ छोरी मैले एउटा सन्देश दिनै लेखेको हो।
हजुर
यसमा मान्छेले झट्ट सुन्दाखेरि नयाँ छोरी भनिएको छ, के होला भन्ने कौतूहल छ।
हजुर हजुर
अब कति मान्छेले भने नयाँ नेपाल होइन, अब नयाँ संविधान, अब नयाँ छोरी भनेर यसरी जोडिएर आएको छ भनेर।
हो हो
तर यसमा खास मैले चाहिँ छोरीहरू हामी कस्तो हुनुपर्छ र हरेक कुराहरू फरक पाएँ।
हजुर
छोरा र छोरी बिचको कुरा त मैले बच्चैदेखि फरक पाउँदै आएँ।
हो हो हजुर
र यसभित्र र मैले सन्देश दिन के खोजेको छ भने हामीले सोह्र सिँगारका कुराहरू गर्छौँ, जुन बाहिरी सिँगार त हाम्रो चलन चल्तीदेखि नै आइरहेछ।
हजुर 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 हजुर
यही कुरालाई मैले भित्री सिँगार गर्नु पर्यो छोरीहरूले, हाम्रा सिँगारहरू चाहिँ भित्र लगाउनु पर्यो।
ए ए ए अ
जस्तो यसमा मैले अब सबैभन्दा सुरुमा संस्कार, शिक्षा, स्वास्थ्य, आत्मनिर्भर, निडरता, सङ्घर्षशील, यस्ता कुरा 16वटा सिँगार बनाएर यसमा छरेको छु मैले।
अ ए ए ए ए ए
र यो सबै छोरीहरूले पढुन्, छोरीका साथसाथै सबै जनसाधारणले पढोस्, पढेर अलिकति भए नि ज्ञान आओस् भन्ने कुराहरू हो।
ए ए हजुर हजुर
ठाउँ पाएर, अवसर पाएर पनि काम गर्न नसक्ने हाम्रो क्षमताहरू छन्, क्षमताको विकास गर्नु पर्यो हामी छोरीहरूले।
हो हो हजुर
र सबै कुरा हुँदाहुँदै पनि हामीलाई अब सम्बन्धित निकायमा हामीलाई पुग्न दिनु पर्यो, पुग्न पाउनु पर्यो हामीले, र हाम्रो बाटो हामी आफै बनाऊ भनेर सन्देश दिन खोजेको छु।
हो हो हजुर हजुर। जस्तै यहाँलाई मैले भन्नुपर्दा राज्यले यहाँलाई कतिको मतलब अहिले ठाउँ दिएको छ? जस्तै अहिले स्थानीय तहको चुनावको पनि घोषणा गरिरहेको छ, यसमा सबैमा महिलाको सहभागिता, जस्तै मेयर उपमेयरमा पनि अहिले उठ्न पाउने र लगभग अधिकारै दिएको छ।
हजुर हजुर हजुर
जस्तै यहाँलाई यो किताबमा लेखे जस्तै हुनलाई केही अथवा समाजसेवा पनि गरिरहनु भएको छ, चुनाव मार्फत पनि आफ्नो जस्तै हुन त अहिले महिला अब न्यायाधीश, अब जस्तै अब हाम्रो राष्ट्रपति, अहिले उद्योग वाणिज्य महासङ्घ अनि सभामुख पनि महिला हुनुहुन्छ।
हजुर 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 हजुर।
सभामुख भएहरू उहाँहरू भए जस्तै यो किताबले यहाँले लेखे जस्तै यस्तै हुनलाई अलिकति राज्यको ठाउँ ठाउँ पनि राजनीति गर्ने इच्छा यहाँले केही राख्नु भएको छैन?
अनि दुईवटा कुराहरू हुँदो रहेछ, राजनीति र समाजसेवा भन्दा एउटै हो भने पनि मैले फरक पाएको छु।
हजुर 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 हजुर
राजनीतिमा हामीले हुन त सबै राजनीति नै हो होइन, यसलाई राम्ररी हेर्ने हो भनेदेखि, तर त्यहाँ हामीले अलिकति छलछाम गर्दा नि मिल्छ राजनीतिमा।
हजुर हजुर राजनीतिमा
तर समाजसेवा यदि एउटै शब्द हुनु पर्यो।
हजुर
जस्तो भने म समाजसेवा नै मैले प्रत्यक्ष एकदम खुवाउने कुरामा म लागेँ, खाने खुवाउने कुरामा, बस्ने वासस्थानको व्यवस्था गर्न।
हजुर हजुर
अहिले मेरो घरमा चामल छैन र म भरे लिएर आउँछु भन्दा पाउँदिनँ, मैले अहिले दिनु पर्यो।
अ अ अ
तर म राजनीति गर्थेँ भने कोही मान्छे आएर उसले अब जागिरको केहीको शीर्ष आश गरेर आयो भने म भोलि हेरिदिउँला, पर्सि बेचेर होला, फेरि भेट होला भन्न पाइयो, तर यहाँ पाइँदैन।
अ अ अ छलछाम गर्ने ठाउँ छ, पाइँदैन।
त्यस कारणले समाजसेवा भनेको एकदम हृदयबाटै मन मुटु मस्तिष्कले गर्ने सेवा हो।
हजुर हजुर।
यसमा छल कपट छलछामको बिउ हुँदैन।
जस्तै हजुरलाई हजुर ठिकै हो, यहाँको हुन त समाजसेवा नै पहिलो खुड्किलो हो राजनीतिमा जाने भन्छन्।
हजुर
राजनीतिमा जाने मान्छेहरू अलिक छलछाम गर्ने, अलिक फटाइ खालका मान्छे पुगेका छन्। यहाँ जस्ता समाजसेवा गर्ने मान्छेहरू विशुद्ध समाजसेवा गरेर राजनीतिमा नपुगेकाहरूको कारणले पनि अलिकति यो राजनीति सही ट्र्याकमा नआएको पनि होला कि?
हजुर। त्यो पनि होला, तर म आफू जोरपाटीमा बस्छु, त्यहाँ धेरै पार्टीका मान्छेहरूसँग मेरो भेटघाट हुन्छ।
हजुर हो हो
तर अहिले पनि कुनै पनि पार्टीले अहिले उहाँहरूको जलपानमा पनि हामीलाई बोलाउनुहुन्न। अब पार्टी प्रवेश, पार्टीमा जाने, राजनीति गर्ने कुरा त परै जाओस्, यहाँ हामीसँग बसेको छ, यत्रो बच्चाको सेवा गरेको छ भनेर अहिलेसम्म कुनै पार्टीले एउटा जलपानको कार्ड पनि मेरामा आइपुगेको छैन।
ए उहाँहरू भन्दा तपाईँहरू अलिक सक्षम भएको हुनाले राजनीतिमा सक्षम मान्छेलाई अगाडि जान दिइन्न कि क्या हो, त्यही नै होला।
यो चाहिँ म केही भन्न सक्दिनँ, उहाँहरूको नि आफ्नै सोचाइ होला।
होइन, यहाँहरूले त काम गर्नु भएको छ नि त, अनि यहाँहरू जानुभयो राजनीतिमा भने त हो।
हामीले साँच्चीकै काम गरेको छ, हामीले साँच्चीकै काम गरेको छ, तर कसैले पनि त्यो चाहिँ गर्दैन, छैन छैन छैन।
मूल्याङ्कन गरेको छैन, राज्यले पनि छैन, पार्टीहरूले पनि छैन, त्यो छलछाम गर्ने व्यक्ति नै माथि।
अब नजिकैको छिमेकी, समाजसेवाको छिमेकी को भन्दा राजनीतिक पार्टीहरू है।
हजुर हजुर अँ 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 अँ
मेरो घरको छिमेकी को भन्दा अर्तिरको थापा, परतिरको श्रेष्ठ मेरा छिमेकी हुन् नि होइन। अर्तिर थापा गर्छ, परतिर भने उहाँ मेरा छिमेकी हुन्।
हजुर
राजनीति समाजसेवाको छिमेकी भनेको पार्टीहरू हुन् र कुनै पार्टीको नि ममा आँखा परेन।
ओहो ए कारण के होला?
र म कहिले पनि झन्डा नबोकेर कि होला,
ए अथवा उनीहरूभन्दा यहाँ अलिक सक्षम बढी काम गरे हुनाले भोलि उहाँहरू ओझेल पर्छ भन्ने डरले हो।
काममा व्यस्त छ, त्यस कारण हामीलाई पार्टीलाई टाइम दिन सक्दिनँ कि भनेर पनि होला, उसको आफ्नै काममा व्यस्त छ, पार्टीलाई समय दिन सक्दिनँ कि भनेर पनि होला।
हजुर। जस्तै मैनालीजीले यो नयाँ छोरी भन्ने किताब लेख्ने प्रेरणा कहाँबाट पाउनुभयो?
यो सबै कुराको प्रेरणा भनेकै बुद्धिस्ट बालगृह हो होइन।
हजुर हजुर
त्यो मैले अब दर्ता गरेको त 54मा हो बालगृह, तर मैले आफूले बालगृहमा काम गरेको, बच्चा बच्चा काम गरेको 48 सालदेखि नै हो।
हजुर हजुर हजुर
र त्यो सबै कुराहरू मेरो बाल्यकाल, मेरो घरायसी वातावरण, अनि ठुलो भइसकेपछि अब व्यवहारिक अवस्थाका बाबु नानीहरूको मेरो जमका भेट, यो सबै कुरालाई समेटेकै कुराहरू नयाँ छोरी, छोरी नै पहिलो रोडमा फालिने, छोरीले नि यो अब ठेट नेपाली भनेर सौता सहने भनौँ न होइन।
हजुर ए हजुर ए हजुर ए हजुर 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 अँ अँ अँ
अनि सबै कुरा त छोरीबाटै सुरु हुँदो रहेछ नि त।
हजुर
पहिलो त छोरी नै हो, अनि बुहारी सासू जे जे भयो भने पछि लाग्ने यति नारीहरू भए।
हजुर हजुर। जस्तै यहाँले यो छोरी भन्ने लेख्दाखेरि नि यहाँलाई एउटा भनौँ न अब आधी सङ्ख्या महिलाहरूले ढाकिसकेको छ, आधी आकाश महिलाले ढाकेको छैन भन्दा बढी भइसक्यो पर्सेन्टको आधारले, तर पनि महिलाहरू पनि ठुलो ठुलो पदमा छन्।
हजुर, भन्दा बढी। हजुर हजुर,
अहिले नयाँ बने संविधानमा पनि हेर्नु न, छिमेकी राष्ट्र भारतमा महिला हिंसा विरुद्ध मृत्युदण्ड छ, छिमेकी राष्ट्र चिनमा पनि महिला हिंसा विरुद्ध एउटा मृत्युदण्डको नियम छ।
हो हो हो
यो बने संविधानमा महिलाहरूले मृत्युदण्ड माग राखेनन्, माग गरेनन्, एउटा त्यो समस्या। अनि अर्को समस्या जस्तै अब 3-4 महिना भएपछि गर्भमा महिला छ भनेपछि त्यो भ्रूण हत्या, गर्भपतन गर्ने चलन छ।
हो, गर्भपतनको कुराहरू। हजुर, हो
यसलाई यहाँले के भन्नुहुन्छ यहाँ महिलाको एउटा समाजसेवी भएको नाताले?
हजुर। अब मृत्युदण्ड भन्ने कुरा चाहिँ हामी मानव अधिकार लागेको भएर त्यो त्यतातिर चाहिँ म आफू काटमारको कुरामा साह्रै पछि पर्ने मान्छे, त्यसलाई म यसै, तर फेरि दोहोऱ्याएर घटनामा आउन नसक्ने गरीको सजाय चाहिँ दिनुपर्छ।
हजुर हजुर अँ अँ
त्यही घटना त्यही मान्छेले फेरि पनि दोहोऱ्याउन नसकोस् र जसले सुन्यो त्यसलाई पनि त्यो चेतावनी होस्, राज्यले त्यो पोलिसी बनाउनुपर्छ।
नसकोस्। हजुर हजुर अँ पर्छ। हजुर अँ
आज फलानाको छोरीलाई चाहिँ अब रेप केसमा परी मेरो होइन भन्ने नसोचोस्, जसको भनी छोरी हो।
हजुर टाउको उठाउनु नसकोस्।
हजुर हो, टाउको जसको छोरीलाई रेप गरे पनि उसले आफ्नै छोरी सम्झिनु पर्यो र जसले त्यो नराम्रो काम गर्छ उसले फेरि शिर उठाउने अवसरहरू नपाओस् अनि भन्न चाहन्छु।
अँ अँ हजुर हजुर अँ हजुर
अर्को भ्रूण हत्याको कुराहरू छ, यसको म पहिलेदेखि नै विरोधी हो।
हजुर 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 हजुर
छोरा होस् छोरी, उसले स्वतन्त्र जन्मन पाउनुपर्छ, त्यो कसैलाई अधिकार छैन होइन।
हजुर अँ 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 अँ
त्यो कुराको चाहिँ एकदम म आफू विरोधी हो पहिलेदेखि नै। पहिला पनि मलाई यो छोरीलाई अंशकै शिक्षा भन्ने सवालमा धेरै ठाउँमा बहस हुँदाखेरि म एक्लो पनि परेको थिएँ।
हजुर ए हजुर
मैले छोरीलाई अंश होइन शिक्षा देऊ भनेको हो।
हजुर
छोरा र छोरीलाई समान शिक्षा भने अंशको जरुरतै पर्दैन।
हजुर
जब छोरी शिक्षित हुन्छ भने उसलाई अंश स्वतः प्राप्त गर्छ, सक्षम भएपछि स्वतः पाउँछ उसले।
हजुर ऊ आफू सक्षम भएपछि सबै कुरो। अँ हजुर
र भ्रूण हत्या कसैले गर्नु नपरोस्, योभन्दा ठुलो पाप केही पनि होइन।
हजुर हो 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 हजुर हजुर
जानेको छैन होला भन्छु म, जसले गर्छ, जसले गराउनुहुन्छ, जो हस्पिटल पुग्दा जो डक्टर नर्सले सल्लाह दिनुहुन्छ, उहाँले पैसाकै लागि हो भने त्यो नगरे पनि हुन्छ, त्योभन्दा क्षति बढी भइसकेको हुन्छ अरू कुराले।
अँ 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 हजुर।
त्यस कारणले रोकिनुपर्छ, भ्रूण हत्याहरू रोकिनुपर्छ।
जस्तै एउटा महिला बुहारी हुँदा त त्यो कुरा गर्छन्, सासू हुँदा बुहारीले नाति पाउँछ कि पाउन्न, छोरा पाउँछ कि पाउन्न भनेर एउटा सासूले एउटा महिलाले महिलालाई नै दमन गरेको देखिन्छ।
हजुर
त्यो बुहारीको शरीर चेक गराएर गर्भपतन गराउने चलन छ।
हजुर
छोरी भएर भयो भने गर्भपतन गर भनेर कति सासूले एउटा बुहारीलाई नै गर्भपतन गराएको छ।
हजुर,
कतै महिलाले महिलालाई नै दमन गरे जस्तो लाग्दैन होला?
त्यो हामीले प्रत्यक्ष देख्दा चाहिँ त्यसरी देख्छौँ, तर त्यसलाई न्यायले हेर्ने भने मेरो आफ्नो नितान्तै मेरो अनुभव हो, कसैलाई असर नपरोस्।
हजुर हजुर हजुर
सासूलाई नै पछाडिबाट उहाँको श्रीमानले घचघच्याइरहेको हुन्छ, तेरो बुहारीले त यसरी पनि छोरी नै पाउने जस्तो छ भन है, म त छोरा मान्छे बुहारीलाई बोल्न मिल्दैन भनेपछि अगाडि सासू सर्नुहुन्छ, प्रेसर पछाडिमा अर्कैको हुन्छ है।
ए अँ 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 ए प्रेसर ए ए
राजनीतिमा पनि अहिले अब अलिकति सेवा कुरा चाहिँ राजनीतिले लाएँ, हाम्रो आफ्नो डिसिसन काहीँ पनि हुँदैन।
हजुर अँ अहिले पनि पितृसत्तात्मक।
हजुर, ब्याकफोर्स अरूकै छ, पछाडिमा कसैले ठेलिरहने अगाडिको मान्छेले के बोल्न सक्छ?
अँ अँ
कसैले स्वतन्त्र छोडिदियो भने उसले जे पनि गर्न सक्छ नि, तर पछाडि नै अर्को कुरा छ भने त उसले गर्नै सक्दैन।
ए ए ए
त्यस कारण देखिने चाहिँ हामीले महिला गराउने अर्कै छ।
महिला गर्ने गराउने दबाब दिने पुरुषै।
हजुर, मेरो आफ्नो अनुभव है यो।
हजुर। जस्तै महिलाले चाहिँ यहाँले यो नयाँ छोरी भनेर एउटा छोरीको अधिकार, छोरी यस्तो हुनुपर्छ, छोरी उस्तो हुनुपर्छ भनेर लेखिरहँदा यहाँले यो किताब लेख्दा कतिको सन्तुष्ट पाउनु भएको छ र अरू किताब लेख्ने विचार अगाडि बढाउनु भएको छ कि भ्याइ नभ्याइ छ, मैले नभ्याउने भए मैले इच्छा हुँदा हुँदै भन्ने छ, यसको सन्तुष्टि र अर्को नयाँ प्रकाशन निक्लिन्छ कि निक्लिँदैन यहाँबाट?
हजुर हजुर होइन हजुर, अनि यो किताबमा म एकदमै धेरै सन्तुष्टि छु।
हजुर।
मैले आफूले बोलेर त 100 जनाको माग्छ भन्थ्यो होला, 150को माग्छ भन्थ्यो होला, तर मेरा कुरा घरमा गर्दा बिर्सिन्थ्यो होला।
हजुर। हजुर।
यो भएपछि उहाँले सम्झिनु हुनुभयो।
हजुर।
16 सिँगार मध्येमा 5वटा सिँगार मात्रै एउटा छोरीले लगाई भने कम्ती भने अलिकति भने अगाडि बढ्छ।
हजुर। हजुर।
र मैले भने ती सबै कुराहरू एउटा छोरीले लगाइन् भने ऊ सक्षम छोरी हुन्।
हजुर।
र मैले अहिलेसम्म लगभग 3000 भन्दा बढी मान्छेको हातमा मेरो पुस्तक पुगिसकेको छ।
हजुर।
धेरै मान्छेले एउटा घरमा केही नभए 5 जनाको परिवार त हुन्छ, उहाँहरूले केही अलिकति रिस उठ्यो भने पनि छोराछोरीहरूलाई मैले सुनेको छु, छोरीहरूलाई त्यो किताब पढ तिमीहरूको धेरै ज्ञान आउँछ भन्ने सुनेको छु बुबाहरू दाजुहरूको मुखबाट पनि होइन।
हो। हजुर।
त्यसलाई म एकदम धेरै खुसी छु, सन्तुष्टि छु। कसैले मै नै हो यो लेख्ने भन्ने नचिनिकन पनि कुरा गरिरहेको मसँगै कुरा गर्नुभएको छ, हजुरले हेर्नु भएको छ एउटा नयाँ छोरी बजारमा आएको रहेछ नि, तपाईँहरू जस्तो समाजसेवीले त्यो किताब पढ्नुपर्छ भनेर मलाई एकजना साथीले भन्नुभयो।
हजुर। हजुर। हजुर।
हुन्छ म खोजेर पढ्छु भने, तर मैले लेखेको मैले भनिनँ।
हजुर।
मेरो नाम दुर्गा मैनाली, यहाँ छ दुर्गादेवी मैनाली।
हजुर।
धेरैले त्यो निहालेर नहेर्न पनि सक्नुहुन्छ र यसमा म सन्तुष्टि छु।
ए, अरू प्रकाशन निक्लिनेमा छ कि अथवा भ्याइ नभए?
होइन, म आफूले अब यो पनि धेरै कोरेर मैले लेखेको हो, धेरै वर्षदेखिको कोरेर के लेखौँ के दिउँ त, दिइसकेपछि जसलाई उपहार दिइन्छ त उसले जहिले सम्मान गरेर लाउन सकोस् भनेर दिन खोज्दा मैले निकै लामो समय पछाडि किताब निकाल्न सफल भएँ म।
हजुर। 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 हजुर।
र अर्को आफ्नै अनुभवहरू सँगालेर एउटा लेख्छु भनेर कोर्दैछु होइन।
हजुर।
छोरीको साथसाथै एउटा आमा पनि चाहियो भन्ने सोच त बनाएको छु, बढ्दैछु।
अहो, ओहो। जस अगाडि बढ्दै हुनुहुन्छ, समय टाइमले यहाँलाई सहयोग गर्यो भने।
जति जति टाइम मिल्छ त्यति टाइममा मैले आफूले लेख्ने कोर्ने काममै लगाइरहेको छु।
हजुर। जस्तै महिलाले चाहिँ यहाँले जुन बालघर पनि सञ्चालन गर्नुभएको छ होइन, यहाँको संस्थामा कति बालबालिका छन्?
हजुर हजुर, अहिले चाहिँ ठ्याक्कै मेरो संस्थामा 30 जना बाबु नानीहरू हुनुहुन्छ, तर मैले भन्नुपर्दा मेरा 60 जना छोराछोरीहरू हुन् भन्नुपर्छ है।
हजुर। ओ हजुर।
60 जना प्लस 1 जना त मेरो 61 जना बाबु नानीहरू हुन्।
हजुर। हजुर।
र त्यति मध्येमा 8-9 जना छोरीहरू बिहा गरेर गइसक्नु भएको छ।
हजुर।
अनि अब छोराहरू कमाउन सक्ने भएर आफ्नो खुट्टामा उभिन सक्ने भएर बाहिर बस्नु भएको छ, विदेश जानुभएको छ कोही।
हजुर। हजुर। हजुर।
अहिले मैले आफैले अब पालन पोषण गर्नुपर्ने 30 जना बाबु नानीहरू हुनुहुन्छ।
हजुर। हजुर।
त्यसमध्येमा पनि लगभग 50-50% जस्तो भइसक्यो। कलेज 11-12 पढ्ने र तल अब हाई स्कुलभन्दा तल पढ्ने बाबु नानीहरू यस्तै छ।
हजुर।
रमाइलो छ मेरो घर।
यो बालघरमा जस्तै यहाँलाई त अब व्यवस्थापन गर्न कतिको गाह्रो छ र यो यहाँले यो बालघर सञ्चालन गर्नुभएको कति जति भयो होला?
सञ्चालन गरेको त धेरै लामो समय भयो।
ओहो, कति जति भयो होला?
48 सालदेखि कन्टिन्यू छु।
ओहो,
दर्ता गरेर चलाएको नि 54मा हो, 54 सालदेखि हो दर्ता गरेर चलाएको पनि।
ए हजुर।
गाह्रो कति छ भन्ने कुरा सबैले मनन गर्न सकिन्छ। दुईवटा छोराछोरी घरमा आफूलाई हुर्काउन कति गाह्रो हुन्छ, 60-61 जना बच्चालाई हुर्काउन कति गाह्रो, त गाह्रोको त कुरै नगरौँ होइन।
हजुर। हो हो हजुर। हो
तर के चाहिँ हो भने मेरो आफ्नो रहरले गरेको काम भएको भएर
हजुर।
त्यति ठुलो बोझ भएन। जबरजस्ती कसैले बोकाइदिएको भए म 5 केजी पनि बोक्न सक्ने थिइनँ होला।
हजुर। हो, इच्छाले 100 केजी पनि बोक्नु।
मेरो आफ्नो अब मन मुटु मस्तिष्क तिनै ठाउँबाट बोकेँ नि मैले, त्यो भएर तिनटालाई भारी भएको छ, मलाई एक्लैलाई छैन।
हजुर। हजुर। जस्तै यहाँले 48 सालदेखि सञ्चालन गरेको भनेपछि त धेरै भयो, तर मिडियामा आएको देखिँदैन होइन।
धेरै भयो। हजुर
मान्छेले तपाईँको सानो सानो कुरा त कति प्रचार प्रसार भइरहेछ।
हजुर
48 सालदेखि सञ्चालन गर्नुभएको भर्खर भर्खर आउँदैछ भन्दा तपाईँले किन एउटा मिडियालाई पनि धेरै ठाउँमा जानकारी गराउनु भएको छैन?
हजुर,
यसमा कठिनाइहरू व्यवस्थापन गर्न त यहाँले होइन भने जस्तो दुईवटा बालबच्चालाई घरमा पालन पोषण गरेर पढाउन त कति गाह्रो छ।
हो गाह्रो छ।
यस्ता 33 जनाको लड त यहाँले धेरै पटक गरिसक्नु।
हजुर, धेरै हो, धेरै गाह्रो छ। अब मिडियाको सवालमा भन्नुहुन्छ भने पहिलो कुरो त मैले मेरो बच्चाहरूलाई कसरी खुवाउने, कसरी राख्ने, कसरी संरक्षण गर्ने भन्नेतिरै म लागिरहेको छु।
हजुर हजुर हजुर
अर्को कुरो मैले सेवा गरेको, कुनै मैले अब मिडियाबाजी अथवा बिजनेस गरेको होइन है।
हजुर हजुर हजुर। भयो, अरू बालघर सञ्चालकहरूले त निकै हिरो भइसके होइन, यहाँलाई थाहा छ, तर यहाँले 48 सालदेखि सञ्चालन गर्नुभएको।
हजुर होइन, मेरो हजुरआमाले भन्ने गर्नुहुन्थ्यो, दान दिएको कुरो दाहिनेले दियो भने देब्रेलाई थाहा नहोस्, देब्रेले दियो झुक्केर देब्रे त अगाडि सर्यो भने दाहिनेलाई थाहा नहोस् भन्नुहुन्थ्यो।
हजुर। ए हजुर हजुर
तर मैले मेरो समय, मेरो हरेक कुरा मेरो बाबु नानीको लागि मैले एउटा सेवामा दिएको, समर्पण गरेको हो।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले त्यो पेपर इन्डिया जानुपर्छ भन्ने मैले कहिल्यै सोच बनाइनँ।
हजुर
र राज्यको कुराहरू राज्यले मलाई गरेन भन्दा गर्यो, प्रमाणपत्र दिएको छ, संस्था दर्ता गर भनेर चला भनेर लाइसेन्स त दिएको छ।
हजुर। ए मात्र ए ए ए
अर्को कुरो म यही देशको छोरी हो होइन, मलाई त गर्व छ, म मेरै नेपाल देशको छोरी हो भनेर।
अँ हजुर हजुर
अब राज्य भनेकै तपाईँ हामी हो होइन, र हाम्रो आँखा कहाँ पर्ने कहाँ नपर्ने भन्ने ज्ञानै हामीमा धेरै छैन।
अँ हजुर हजुर हजुर
नभएको भएर मलाई के गरौँ भन्दा नि मैले के गरेँ मेरो राष्ट्रको लागि भन्ने कुरा हो मेरो है।
अँ हजुर हजुर
मैले जति गर्नुपर्ने त्यति अझै गर्न सकिनँ कि भन्ने फिल हुन्छ, तर मलाई राज्यले गरेन भन्ने गुनासो कहिल्यै छैन।
हजुर
र अहिलेसम्म मलाई राज्यकै तर्फबाट आर्थिक सहयोगको रूपमा भन्नुहुन्छ भने धेरै वर्ष अगाडि कमला पन्त महिला मन्त्री हुनुहुन्थ्यो, बालबालिका तथा महिला मन्त्रालयमा, त्यति बेला मैले 10,000 रुपियाँ अनुदान जस्तो पाएको थिएँ।
हजुर अँ अँ ए ए
गरिबहादुर खपाङ्गी हुँदाखेरि 12,000 रुपियाँ पाएको छु।
अँ हजुर
समाज कल्याण परिषदबाट एकपल्ट मैले 20,000 लिएको छु र जोरपाटी गाविसबाट गएको सालमा 25,000 लिएको छु है।
हजुर ए
त्यसो मैले लिएकै छुइनँ भन्दा नि पाप लाग्छ, छिटा परिसक्यो।
त्यो त केही यहाँको संस्था त एक महिना पनि पुग्दैन नि त्यति पैसाले
20,000 भनेको राम्रो गरेर खर्च गर्ने एक दिनको खर्च हो,
बच्चाहरूलाई फिसै तिर्नुपर्ने होला।
कति पर्छ वर्ष। हजुर
जस्तै अरू आय स्रोत के छ त? यहाँलाई त कठिन त यात्रा त कठिनै देखियो।
हजुर,
30-30जना बालबच्चालाई त अब खुवाउने मात्रै भएन, तिनीहरूलाई शिक्षा, औषधि उपचार हजुर
कठिन छ, राम्रो हो, सबै गर्नुपर्छ। अब एउटा घरमा आफ्नो छोराछोरीको लागि के गरिन्छ त्यो टोटल्ली मैले गर्नु पर्यो, टोटल्ली गर्नु पर्यो, त्योभन्दा बढी गर्नुपर्छ
सबै गर्नु परिहाल्यो। अब त्योभन्दा बढी गर्नु पर्यो। भोलि केही भयो भने त यहाँलाई त दाग लाग्छ, समस्या आउँछ।
एकदम। हो, आफ्नो छोराछोरीलाई त जे गरे नि कसैको आँखा पर्दैन, त्यहाँ दान नगरे सहयोग नगरे पनि चासो गर्नेहरू धेरै हुन्छन् है, धेरैका आँखाहरू त्यहाँ परेको हुन्छ, बढी चासो गरेर कहाँबाट ल्याउँछ के गरेर खान्छ भन्ने कुराहरूमा हो।
हो, जे गरे पनि आफ्नै भयो। हो, पर्दैन। हजुर धेरै हुन्छ। हो, जसले साथ सहयोग गर्दैन त्यसले चासो बढी देखाउँछ।
तर सकेसम्म मैले आफ्नो स्थानीय मान्छेहरूलाई नै त्यहाँ मोटिभेट गरेको छु।
ए
एक घर 101 भनेर पहिला हामीले अभियान चलाएको थियो 56-57मा, अहिले एक व्यक्ति 101 भनेर चलाएका छौँ।
ए ए हजुर ए हजुर ए
हामीसँग 500 जना हुनुहुन्छ बालगृहलाई सहयोग गर्नेहरू।
हजुर
साथसाथै ज्योति बहुउद्देश्य सहकारी संस्था छ, त्यसको कर्जा लगानीको 1% र मुनाफाको 1% हामीले बच्चाहरूलाई छुट्याइदिएको छ।
हजुर हजुर ए हजुर
अनि नजिकै होटल हायत भएकोले हामीलाई 200 केजी चामल हायतले दिन्छ महिनाको।
हजुर हजुर
अनि अब यो हिमालयन खानेपानी सप्लायरले हामीलाई ड्रिङ्किङ वाटर उसले सप्लायर गरिरहेको छ अहिलेसम्म।
हजुर हजुर
र कसैको जन्मदिन पर्छ, अब कसैको बुबा आमाको नाममा सम्झिनुपर्छ, त्यो बेला हामी कहाँमा आइपुग्नुहुन्छ उहाँहरू र सबैले माया गर्नुभएको छ।
ए हजुर। यता विदेशतिरबाट सहयोग साथ केही पाउनु भएको छ?
हजुर, अब विदेशको सहयोग साथ भन्नाले हायतले मलाई कहिले कहिले त्यहाँको गेस्टहरू मेरोमा भिजिट गर्न जानुहुन्छ, हायतमा मैले 2टा डोनेसन बक्स पनि राखिदिएको छु, त्यो हेरेर जानुहुन्छ।
अँ हजुर हजुर
कहिले कहिले उहाँहरूले गएर केही देख्नुभयो भने खेलौनाहरू ल्याइदिने अथवा किताबहरू ल्याइदिने, कपडाहरू ल्याइदिने गर्नुहुन्छ।
हजुर सामान्य हजुर हजुर
अनि अहिले चाहिँ हामीले त्यो एउटा झोला बनाउँछौँ, फुटबल बोक्ने झोला विदेशको लागि, उनीहरूकै अर्डरमा बनाइदिन्छु मैले।
हजुर हजुर हजुर
त्यो चाहिँ मेरो फिनल्यान्डमा पठाउँछु, त्यही हायतकै सहायताबाट, पाइलटहरूबाट हो त्यो चाहिँ, डाइगोनियन्सको पाइलटले लगिदिनुहुन्छ।
हजुर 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 हजुर
हामीले सहकारीबाट महिलाहरूलाई तालिमको व्यवस्था गरेका छौँ, त्यहाँबाट हामी अचार बनाउँछौँ, अनि थैलीहरू बनाउँछौँ, पोतेहरू बुन्छौँ, अनि झोलाहरू बनाउँछौँ।
हजुर ए ए ए
त्यो चाहिँ हामीले बजारमा
अरू यहाँको यो लगायत अरू मुख्य समस्याहरू के के छन्? अरू
समस्या त धेरै छन्, भनेर साध्यै छैन, भनेर साध्यै छैन।
धेरै होला भनेर के साध्य थोरै समयमा? हजुर
समस्या के छ के भन्दा त एकदम सम्झिन नै मन लाग्दैन। अब अहिले तत्कालै भन्नुहुन्छ नि 15वटा बच्चा कलेज पढ्ने छन् होइन, तिनीहरूलाई अब कलेजको व्यवस्थापन गर्नु पर्यो।
हजुर ओहो हजुर हजुर
यसपालि 5जनाले एसएलसी दिए, अब ब्रिज कोर्स गर्छु भनेर उनीहरूले अब कुराहरू उठाउँछन्।
हजुर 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 अँ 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 अँ
अब कोही नर्स बन्छु भन्छ होइन, कोही इन्जिनियर बन्छु भन्छ, एउटा बाबु पाइलट बन्छु भन्थ्यो, अहिले उसलाई उसको सपना पुरा हुन सकेन, तर ऊ IT engineer पढ्दैछ होइन।
ए हजुर हजुर।
भने समस्या कति छन् कति छन्।
जस्तै यहाँले नि यहाँको संस्थालाई साथ सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ र कसैले यो कार्यक्रम हेरिरहनु भएको छ भने साथ सहयोग गर्न इच्छा गर्यो भने उहाँहरूलाई यहाँकै मुखबाट एउटा मोबाइल नम्बर, सम्पर्क नम्बर यसो दोहोऱ्याएर भनिदिनु न।
तर हजुर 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 हजुर, अब सहयोग जेमा गरे पनि हुन्छ, जस्तो बच्चालाई कपीहरू नै दिएर सहयोग गरे नै हामीलाई ठुलो कुरो हुन्छ, जे दिए पनि हामीलाई केही पनि खेर जाँदैन होइन।
हजुर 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 जाँदैन, त्यसको लागि यहाँले मोबाइल नम्बर भनिदिनु न।
अनि यदि हजुरहरूलाई कसैलाई सहयोग गर्न मन लाग्यो, एउटा बच्चाको फिसै तिर्दिन मन लाग्यो भने पनि 9851097058मा कन्ट्याक्ट गर्नुभयो भने त्यो मेरो आफ्नो नम्बर हो।
हो हो हजुर हजुर 98 510 97 058, 97 058मा कसैले पनि यहाँलाई सानोदेखि ठुलो सहयोग गर्न सक्छ होइन?
510 97 058। हजुर, 058। हजुर हो, हजुर हो, हो, धर्म नै हुन्छ।
धर्म नै हुन्छ।
हजुर
30 जना बालबच्चा यहाँले स्याहार सुसार गरिरहनु भएको छ, 15 जना त +2 भन्दा माथिल्लो लेभल पढ्ने छन्।
हजुर हजुर, +2 पढ्ने छन्। हजुर हो,
यहाँलाई हम्मे हम्मे नै छ संस्था चलाउन।
एकदम। अब गाडी भाडा माग्छन्, अब टाढा जानुपर्छ होइन।
97 058, 98 510।
98 510 97 058 हो।
आदरणीय दर्शक पनि देखिहाल्नुभयो, यहाँ हाम्रो सहकारीको अध्यक्षज्यू पनि हुन्छ।
हजुर,
उहाँले 2-3 वटा कार्यक्रम जुन अब समाजसेवा गरिरहनु भएको छ र 30 जना बच्चालाई उहाँले निरन्तर रूपमा 48 सालदेखि सहयोग र साथ दिँदै आउनु भएको छ र उहाँलाई यदि साथ सहयोग दिन चाहनुहुन्छ भने 98 510 97 058मा फोन गरेर उहाँको संस्थालाई केही सहयोग र दान धर्म गर्न सक्नुहुन्छ।
97 058।
जस्तै यहाँले सहकारी संस्था पनि चलाइरहनु भएको छ, सहकारी संस्थाका समस्या चाहिँ के छन् अहिले हाललाई?
हजुर, सहकारी पनि धेरै समस्याहरू छन्।
हजुर
राज्यले बनाएको नीति नियम एक खालको छ, बजारमा कामहरू अर्को तर्को गरिरहेको छ।
हजुर हजुर
तर हाम्रो सहकारी चाहिँ एकदम हामीले जे काम पनि गरेका छौँ एउटै छ, तर गर्ने तरिका फरक छ।
हजुर हजुर
सहकारी सबैको एउटै हो, गर्ने तरिका फरक भयो।
हजुर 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 हजुर
बालगृह सबैको बालगृह हो, तर त्यो सञ्चालन गर्ने तरिका फरक हो।
हजुर हजुर
अलिकति फरक तरिकाले गरेका छौँ। हाम्रो ज्योति बहुमुखी सहकारी संस्था महिलाहरूको बिचमा हामी कार्यक्रम गर्छौँ र महिलाहरूकै बिचमा लगानी गर्छौँ।
हजुर ए
यदि केही छैन त्यो महिलाको त हस्बेन्डले छोड्यो, दुःख पाएँ भनेर बच्चा बोकेर आउँछ, बच्चा हामी राखिदिने अनि आमालाई बाहिर पठाउने गर्ने अर्को पाप गरियो।
हजुर हजुर
त्यस कारण आमालाई नै सिप सिकाइदिने, उसलाई आत्मनिर्भर बनाउने अनि सहकारीले सानो लगानी गरिदिने अनि बच्चा र आमा सँगै बसेर पढ्न पाओस् भन्ने हाम्रो सोचाइ हो।
ए हजुर हजुर ए ए हजुर
अहिले चाहिँ हामीसँग महिला पुरुष दुवैजना सदस्य गरेर 1900 सदस्यहरू हुनुहुन्छ सहकारीमा।
सहकारीमा 1900 सदस्य।
हजुर, 1900 सदस्यहरू हुनुहुन्छ।
ओहो हजुर हजुर
त्यसमा हामीले तालिम निरन्तर चलेको छ हाम्रो।
हजुर
अहिले पनि महिलाहरूले तालिम लिन सक्नुहुन्छ।
हजुर
हामी त्यस्तो महिलालाई पैसा लिँदैनौँ है, फ्री अफ कस्ट तालिमहरू दिन्छौँ।
ए हजुर
अनि लगानी पनि सानो सानो उसो गर्छौँ, 5000देखि लाख रुपियाँसम्म हामी लगानी गरिदिन्छौँ।
हजुर हजुर
कतिलाई ठेला गाडीहरू लिइदिएको छ तरकारी पसल गर्न, कसैलाई चिया पसल गरिदिएको छ, कसैलाई सिलाइ मेसिनहरू दिएको छौँ होइन।
हजुर हजुर हजुर
जसरी भने उनीहरू सक्षम हुनु पर्यो भनेर हो।
हजुर हजुर
र त्यस्तो ठाउँमा हतपत पैसा डुब्ने डर पनि हुँदो रहन्छ होइन, तर थोरै थोरै लगानी गरेको हुन्छ।
हजुर हजुर हजुर
कसै नीतिवश ठग्न आउने मान्छेले त जहाँ पनि ठगिहाल्छ होइन, त्यसमा त अब केही भएन।
ठगिहाल्छ। हजुर हो हजुर
तर सक्षम साँच्चीकै पीडित महिलाहरू हो भने उहाँहरूले सरल तरिकाले तिर्नुहुन्छ।
हजुर
हजुर, हामीले अलि हुने खानेसँग अलिकति पैसा बढी पनि लिएका छौँ, ब्याज बढी लिएका छौँ।
हजुर हजुर
नहुनेसँग हामीले निर्ब्याजी कर्जा लगानी पनि गरेको छ। त्यो पहिलो हाम्रो मात्रै संस्था हो निर्ब्याजी कर्जा लगानी गर्ने।
ए ए
मैले यहाँदेखि सहकारीकै प्रोग्राममा जापानसम्म जाँदा नि 0.02% इन्ट्रेस्ट लिएको पाएँ मैले जापानमा, तर हामीले त्यो पनि गरेका छैनौँ।
हजुर हजुर हजुर
साँच्चीकै निडी महिला हो भने तर तिर्न सक्छ भने त उसले त 12, 15, 16, 20% पनि तिर्नु पर्यो नि होइन।
हजुर हजुर हजुर
त्यो महिलाहरूको अवस्था अनुसारले हामीले गर्छ। यसमा चुनौतीहरू धेरै छन्।
हजुर
ठुलाहरूकोसँग सानो सहकारीले फाइट खेल्नुपर्छ।
हो हो
ठुला माछासँग सानो माछा पराउँदा खाइदिन्छ नि, त्यहाँ पनि हामीले जोगाउनै पर्यो।
हो हो हजुर
अनि अरूलाई सोचेर गरेर कर हरेक कुराको दायराभित्र हामीलाई नि बाँधिएको छ, त्यो मूल्याङ्कन गरिँदैन।
हजुर हो हो
यो चाहिँ निडी पर्सन हो, यसले यसरी समाजकै लागि काम गरेको छ, यो सहकारीलाई हामीले यति पर्सेन्ट चाहिँ त भनौँ स्वरोजगार कर्जाहरू छ नि त होइन, त्यो छ।
हजुर
अब अरू अरू कर्जाहरू पनि छ सरल, त्यो लगानी गरिदिउँ त यहाँ भन्नेतिर छैन। अहिलेसम्म मैले कसैको त्यसरी लिएको पनि छैन।
हजुर।
त्यहाँ आफ्नै मेम्बरबाट उठाउने, त्यहीँ लगानी गर्ने, त्यसरी हामीले चलाएको छ। ठिकै छ। हजुर
जस्तै अब हामीसँग समय 1 मिनट नै बाँकी छैन, हामी अन्तिम अन्तिममा आइपुगेका छौँ।
हजुर हजुर
जस्तै यहाँलाई केही भन्न इच्छा छ भने यहाँ समाजसेवीको नाताले अनि यहाँ अब विभिन्न सङ्घ संस्था चलाइरहनु भएको छ, केही भन्न चाहनुहुन्छ भने दर्शकलाई केही भनिदिनु न।
हजुर हजुर हजुर। सबभन्दा ठुलो कुरो त अहिले स्थानीय निर्वाचन आइरहेको छ।
हजुर
यहाँ हाम्रो मान्छे होइन, राम्रो मान्छे छनौट गरौँ, जसले तलै दह्रो भयो भने घर त पक्कै बलियो हुन्छ नि, जगै पहिला दह्रो बनाउनु पर्यो।
हजुर हजुर
भनेको स्थानीय निकाय भनेकै हाम्रो जग हो।
मेरुदण्ड।
हजुर, त्यसको राजनीतिको अझ राष्ट्रको मेरुदण्ड हो, त्यसलाई बलियो बनाएर लैजाउँ र पार्टीको भन्दा माथिको मान्छे खोजेर भर्सक सक्षम मान्छेलाई छनौट गरौँ हामीले।
हजुर हजुर हजुर
पार्टीभन्दा जो पाते मान्छे बोकेर हिँड्ने नि हामीले देखेको। अहिले कता कता सुन्न आइन्छ, हरेक खालको उसमा लागेको मान्छेहरू पनि कुन पार्टीले टिकट पाउने भयो, फलानाले कुन पार्टीले टिकट पाउने अरे पत्रपत्रिकामा देख्न पाइन्छ, दुःख लाग्छ।
हजुर
त्यस्तो नहोस्, सबै पार्टीहरू आफू आफू सक्षम हौँ, राम्रो उम्मेदवार आउनु पर्यो, काम गर्न सबैलाई सरल होस् अनि सबैको सेवा गर्ने भावना बसोस्।
राम्रो उम्मेदवार आउनु। हजुर हजुर हस्, धन्यवाद।
हजुर, हस्।
आदरणीय दर्शकवृन्द, आज हुनुहुन्थ्यो हामीसँग समाजसेवी दुर्गा मैनाली। उहाँ लामो समयदेखि बालघर सञ्चालिका, सहकारी संस्था सञ्चालन र पुस्तकहरू लेख्ने क्रममा उहाँ लामो समयदेखि आबद्ध हुनुहुन्छ। तर पनि उहाँ छाया परेको एउटा महिलाको रूपमा मैले पाएँ र उहाँ जस्तो महिलाहरूको हाम्रो देशमा राजनीतिकदेखि लिएर त्योभन्दा पनि माथिल्लो स्तरसम्म पनि महिलाहरूको समावेशी हुन अति आवश्यक छ। किनभने नेपालको राजनीतिमा अहिलेसम्म फटा छलछाम गर्ने महिला पुरुष माथि पुगेका छन् र यस्ता समाजसेवी गर्ने मान्छेहरू छाया परेको हुनाले अहिले दुर्गादेवी मैनाली जस्ता महिलाहरूलाई अगाडि बढाउन राज्यले पनि नयाँ नयाँ पोलिसीहरू ल्याउनुपर्छ। र आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति माग्दछु। नमस्कार।